राम्रै हो। एउटा हेरफेर भएर आएछ, कर्मचारी अगाडि आयो। महानुभावलाई हार्दिक स्वागत गर्दै यो बैठकको अध्यक्षताको निमित्त नगर प्रमुखज्यूलाई म
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
आसन ग्रहणको लागि उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूलाई उत्कृष्ट आसन ग्रहणको लागि अनुरोध गर्दै बैठक सञ्चालनको निमित्त।
15-20 मिनट गर्दै हाल्दै भनेपछि 15-20 मिनट पर गर्दै हाल्दै।
हुन्छ, धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। र यो आजको हाम्रो कार्यपालिका बैठकमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, एकदेखि 20 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र अस्तिको दिन 11 गते हामीले अगावै थुप्रै कुराहरूमा छलफल गऱ्यौँ। अत्यन्तै राम्रो छलफल थियो। त्यस पश्चात हामीले चाहिँ नि आजको मितिमा यो बैठकलाई फेरि बस्ने गरी भनेर चाहिँ बैठक स्थगित गरिएको कुरा हामीलाई थाहा छँदैछ। र आजको बैठकमा तिनै एजेन्डाहरू छन्, नयाँ कुनै थपिएको छैन। र यी एजेन्डाहरू मैले पढेर सुनाउन चाहन्छु र यहाँहरूले आफ्नो कुराहरू राख्दै सकारात्मक तरिकाले हामीले चाहिँ यो एजेन्डाहरू सबै पारित गरेर हाम्रो ढिलो भइराखेको बजेट पास गर्ने तर्फ चाहिँ नै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास लिन चाहन्छु। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ। यो गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र
नगर प्रमुखज्यू, सानो यहाँ एउटा जानकारी पत्र वाचन गर्ने अनुमति चाहन्छु।
हजुर भन्नु, कस्तो होला भन्नुहोस् न।
सम्बोधन गरेँ। हामी 82-83 सालको बजेट बनाउने प्रक्रियामै छौँ, तर विगतको 13 गतेको बैठकमा बजेट बन्ने प्रक्रियामा केही असहमति, केही त्रुटि, जुन कानुनी जुन प्रावधानहरू पुरा गर्नुपर्ने थियो त्यो पुरा गरी नआएको भन्ने कुराहरू यहाँ सबैले त्यो दिन अवगतै छ। यसै सेरोफेरोमा समेटेर एउटा नगर प्रमुखलाई एउटा जानकारी पत्र या ध्यान पत्र म यहाँ वाचन गर्ने अनुमतिसहित वाचन गर्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरानबाट विषय जानकारी गराइएको बारे प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगरपालिकाको बैठक आज मिति 2082 भदौ 13 गते शुक्रबार आह्वान गरेको हामी सबैलाई सर्वविदितै छ। मिति 2082 साल भदौ 11 गते कार्यपालिकाको बैठकमा पेश भएका प्रस्ताव र मुख्य मुद्दाभन्दा केही बाहिरबाट आएको र उपमहानगरपालिकाको बजेटको विषयलाई विषयान्तर गरी आम नागरिकलाई भ्रमित गर्न खोजेको स्पष्ट देखिन्छ। धरान उपमहानगरपालिकाको 2082-83 सालको बजेट निर्माण गर्ने विषयलाई लिएर नगर प्रमुख, उपप्रमुख र प्रमुख र केही सदस्यहरूले नेकपा एमाले नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको कारणले गर्दा बजेट बन्न नसकेको भन्ने जुन खालको प्रचारबाजीहरू मिडिया मार्फत बाहिर आइरहेको छ, यसप्रति हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यस बजेटमा बजेट बनाउने प्रक्रियामा नेकपा एमालेको सदैव साथ समर्थन रहनेछ, तर विधि विधान प्रक्रिया बाहेक आएको बजेटमा हाम्रो केही आपत्तिहरू यथावतै छ। यसै सन्दर्भमा म केही मुद्दाहरू प्रस्तुत गर्न गइरहेको छु। यो आर्थिक वर्षमा कुनै पनि शीर्षमा कर वृद्धि गर्नु हुँदैन, किनकि हामीले अस्तिको जुन त्यो राजसभा दिएको जुन लिएका थियौँ त्यो अध्ययन निर्देश देखायो। मेयर कोष, उपमेयर कोष, मेयर भिजन कोष, उपमेयर भिजन कोष, कार्यपालिका सदस्य कोष जस्ता अवान्डा शीर्षकहरू नराख्न यहाँलाई सुझावसहित खारेज गर्दछु।
त्यसै गरी जनताको करलाई कुनै पनि व्यक्ति वा पद विशेषले आफू खुसी होइन, वडा र नगरको योजना मार्फत खर्च गर्नुपर्छ। लोकतन्त्रको मर्म अनुसार हामी सबैजना चल्नु पर्दछ भनेर म यो कुरा राख्न चाहन्छु। त्यसै गरी राष्ट्र परामर्श समितिले जुन वैशाख महिनामा जुन आफ्नो प्रतिवेदन पेश गरेको थियो उपप्रमुखको नेतृत्वको समितिले, त्यसलाई आधार मान्दै नगरको यथार्थ आधारमा आम्दानीको आधारमा सोही अनुसारको बजेट सीमा निर्धारण हुनुपर्छ भन्ने अझै पनि हाम्रो यो कायमै छ। त्यसै गरी विगतमा नगरसभाबाट मतलब यो के भन्छ त्यसलाई घाटा बजेटको सन्दर्भमा विगतमा जुन नगरसभाबाट पारित भएको जुन रातो किताबमा प्रकाशित भएको जुन योजनाहरू थियो, त्यो योजनाहरू चाहिँ नगर प्रमुखको तोक र तोक बिना कारवाही नगर्न नपाउने भन्ने जुन खालको व्यवहार देखाइयो, त्यसले गर्दाखेरि रातो किताबमा लेखेको योजनाहरू पनि कुनै कार्यान्वयन नभएको यहाँलाई सर्वविदितै छ। यस बारेमा यो कुराहरू आगामी नगरसभाले पारित गरेको बैठक जुन योजनाहरू छ त्यसमा पनि यसलाई चाहिँ यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। र घाटा बजेट पुरा गर्ने नाममा उठ्नै नसकेको राजस्वलाई प्रमुखतामा राखेर यो कदापि नगर्न हुन हामी सल्लाह सुझाव दिन चाहन्छौँ। हामी जम्मा 18 जना प्रतिनिधिमध्येमा अहिले हामी 17 जना उपस्थित भएर यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यो जानकारी पत्र हस्तान्तरण गरिदिनु म कार्यनिर्वाहक सदस्य तथा सावित्री परेवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उता पनि हेरिदिउँ
त्यो मेयरको उसमा ठ्याक्कै बोलिरहेको थिएन, अर्को थियो भुलेको थियो
हुन्छ हुन्छ, मैले लिएँ।
त्यो मेयरको छ नि, राखेको छ नि, त्यो दिनु न। तल के होइन,
अब एजेन्डामा छिरुभन्दा पहिला नै यो आयो, अब यसको जवाब दिनुपर्छ होला मैले, होइन? खुसी लागेको छ। यो अभ्यास हाम्रो लोकतान्त्रिक अभ्यास निकै लामो भइराखेको अवस्था हो र अब निकै नै ढिलो भइसक्यो हामीले, होइन? अब यो के अरे बजेट बनाएर जनताको काम गर्नुपर्ने स्थिति हो, तर अझैसम्म पनि हामी पक्ष विपक्ष जस्तो भएर काम गरिराखेको अवस्था छ। अब यहाँनिर कुन पार्टीले गर्दाखेरि बनेन, कुन पार्टीले गर्दाखेरि बन्यो भन्ने बहसको विषय हो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यहाँहरूले चाहिँ नामै तोकेर त्यो भन्नुभएको छ, त्यसरी अन्यथा नलिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। अब यो बजेटको बारेमा धेरै छलफल गऱ्यौँ हामीले अस्तिको के अरे बैठकमा। अब यहाँनिर एक दुईवटा कुराहरू यहाँले राखिदिनु भएको छ, कस्तो भने बजेट बनाउँदाखेरि कर वृद्धि नगरौँ भन्ने छ, होइन? र मैले अस्ति पनि भनेको जस्तो लाग्छ, हामीले त्यस्तो कर वृद्धि गरेको होइन भन्ने अवस्था पनि होइन। दायरा हामीले बढाएको छौँ, कतिले पत्याएको छैन, होइन? ए हुँदैन, यो ठाउँबाट त यस्तो, यो शीर्षकबाट हुँदैन भन्ने किसिमले गरेको छ। हामी स्थानीय सरकार भएको यहाँलाई म स्मरण गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले करका दायराहरू खोज्नु जरुरी छ, है। आज हामीसँग चाहिँ 10वटा शीर्षकमा कर सङ्कलन हुन्छ भने हामीले 20वटा शीर्षकबाट कर सङ्कलन गर्छौँ भन्न पाउनुपर्छ, त्यति आँट गर्नुपर्छ र सङ्कलन गरेर जनताको मनोभावना र आवश्यकता चाहना अनुसार काम गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ नि अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। अबन्डा कोष नराख्ने भन्नुभएको छ, हो अबन्डा कोष नराखौँ, होइन? त्यो मेयर भिजन कोष भन्ने, मेयर उपमेयर भिजन कोष भन्ने कोषहरू भनेको अबन्डा शीर्षक नभएकोमा जानकारी गराउन चाहन्छु। त्यसको ब्रेकडाउन हामी तपाईँहरूलाई अहिले दिन सक्छौँ। मेयर कोष भन्ने त्यो चाहिँ अबन्डा शीर्षक हो, तर त्यो मेयर कोष भन्ने मैले प्रस्ताव गरेर लागू भइराखेको स्थिति होइन, त्यो 74 सालदेखि कन्टिन्यू आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अबन्डा शीर्षकको बारेमा यहाँले कुरा गर्नुभएको भने त्यसको परम्परा नै कानुन पनि हो, होइन? हामीले खालि चाहिँ यो के अरे कार्यपालिकामा कहाँ कहाँ चाहिँ संसदमा निर्णय गरेको कुराहरू मात्रै कानुन होइन, सामाजिक कानुनहरू पनि हुन्छन् भनेको छ। त्यसरी पनि हामीले मान्नुपर्छ, त्यो बाध्यता पनि हामी कहाँ छ। र भिजनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ सबै कुरा तपाईँको ब्रेकडाउन भएको छ, अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। अब राजस्व परामर्श समितिले एउटा परामर्श दियो, राजस्व परामर्श समितिले सल्लाह दिने हो, होइन? तर राजस्व परामर्श समितिले जे सल्लाह दियो त्यही अनुसारको बजेट बन्नुपर्छ भन्ने त्यो इतिहास पनि छैन, होइन? हामीले अब तपाईँ हामी निर्वाचित भएर आएदेखि नै पनि तपाईँको चाहिँ नि 3टा बजेट बनेको छ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राजस्व परामर्श समितिले दिएको सुझावलाई हामीले होइन आफ्ना आवश्यकता अनुसार सबैको आवश्यकतालाई झल्काउँदाखेरि केही ठुलो बनाएर अगाडि आएका छौँ र अभ्यास त्यही नै हो। अब यहाँले त अझै मलाई अस्ति के पनि भन्नुभयो भन्दाखेरि टिएलओमा गएर छलफल गराएर ल्याउनु पर्ने भन्नुभयो। त्यसो हो भनेदेखि त झन् साह्रो होइन 25 अर्बको बनाउनु पर्ने बाध्यता हुन आउँछ। सबै मान्छेले चाहिँ नि होइन विकास नै माग्नुहुन्छ, माग्नु पनि पर्ने हो फेरि, होइन? विकास नमागेर के चाहिँ माग्ने फेरि? तर त्यो सबै कुरालाई चाहिँ सम्बोधन गर्नका लागि अहिले हामी 2 अर्बको कुरा गर्दैछौँ, 25-30 अर्बको बनाउनु पर्ने बाध्यता हुन्छ। कसैले तपाईँको चाहिँ नि पिकनिक जान्छु, घुम्न जान्छु भनेर पैसा मागेको छैन। कतिले बाटो बनाउनको लागि माग्या होला, कतिले चाहिँ पुल बनाउनलाई माग्या होला, कतिले होइन विद्यालय भवन बनाउनलाई माग्या होला, कतिले के गर्नलाई माग्या होला। त्यसले गर्दाखेरि ती सबै कुरा आवश्यकै छन् र परामर्श समितिले भनेको कुरा नै फाइनल हो भन्ने कुरा मान्ने स्थिति व्यावहारिक हिसाबले सबैजनाको मागलाई सम्बोधन गर्दै जाँदा गर्नुपर्ने बाध्यता हुँदा चाहिँ त्यो चाहिँ तपाईँको हामीले चाहिँ त्यसलाई फेरबदल गर्नुपर्ने होइन, सीमा निर्धारण समितिले फेरबदल गर्नुपर्ने बाध्यता अवस्था हामी कहाँ छ, म त्यो भन्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई अब यो यस्तो तरिकाले यो के अरे ज्ञापन पत्र बुझाउने, एजेन्डामा नछिर्ने भन्ने भन्दा पनि एजेन्डामा छिरेर जथार्थ छलफल गरेर जाउँ, त्यो भन्न चाहन्छु। र यो गाँठो जुन परिराखेको छ है, यो गाँठोलाई फुकाएर अगाडि बढ्नुको विकल्प हामी कहाँ अगाडि नभएको पनि म जानकारी गराउँछु। र यहाँ हुन त अब थुप्रैले साइन गरेर ल्याउनु भएको छ, यहाँहरूलाई हामीले सीमा पठायौँ, त्यो सीमा चाहिँ यहाँहरूले ब्रेकडाउन गरेर पनि पठाउनु भएको छ होइन। र त्यो ब्रेकडाउन गरेर तपाईँहरूको वडागत बजेटको सीमालाई ब्रेकडाउन गरेर पठाउने वडाको सङ्ख्या 13वटा रहेको मैले यहाँ देख्दैछु। 13वटा वडाले सीमा पठाइसक्नु भएको छ भनिसकेपछि कहाँनिर चाहिँ फेरि चित्त बुझेन। विषयगत समितिको कुरा गर्दाखेरि पनि है, हाम्रो चाहिँ विषयगत समितिको पनि एउटा होला समितिको बाहेक अरू सबैको तपाईँको ब्रेकडाउन प्राप्त भइसकेको अवस्था भरेसम्म हुने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हामीले होइन यो यसो उसो भनेर भनिराख्नु, फेरि पुनर्विचार गरिराख्नुपर्ने स्थिति म देख्दिनँ। त्यो फेरि पुनर्विचार गरिरहँदा अर्को 2 महिना लाग्ला होइन, दसैँ तिहार आउँदैछ। अब मङ्सिरमा पुसमा हामीले बजेट बनाउने हो भने त मेरो के भन्नु छ र, तर त्यसरी व्यावहारिक रूपमा हामी चल्न सक्दैनौँ। कर्मचारीलाई तलब चाहिएला, ल हामी त त्यतिकै पनि गरिएला होइन, तपाईँ हामीले त्यतिकै गरिराखेकै पनि छौँ, गरिएला, तर कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ होला भोलि होइन। यो प्रशासनिक खर्च पनि हामीले अनलक गर्नु नसक्दाखेरि हामीलाई दुनियाँले हेरिराखेको अवस्था पनि छ यहाँ होइन, आम संसारमा। त्यसले गर्दाखेरि अब कसले कसलाई के भन्यो, कुन मितिमा कसले के गर्यो भन्ने कुराहरूलाई बिर्सेर अब हामी अग्रगामी बनेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प नरहेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यसमा दोषारोपण पनि गर्नु हुँदैन भन्छु म चाहिँ। अब यहाँले अघि भर्खर पत्रमै लेख्नु भएको छ, यो दलले गर्दाखेरि चाहिँ यस्तो भएन भने त सामाजिक सञ्जालमा आयो भन्नुहुन्छ।
त्यो सामाजिक सञ्जालमा कसले त्यस्तो भन्यो? हामीमध्ये कोही कसैले भन्यो या जिम्मेवार व्यक्ति हो, त्यो बजारमा कसले के गीत गाउँछ भन्ने बारेमा यहाँले खासै धेरै चासो नदिनको लागि म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा मैले भने नि है, दुनियाँभरको मान्छेले लेख्छ, दार्जिलिङ सिक्किममा बसेर लेख्छ, अमेरिका अस्ट्रेलियामा बसेर लेख्छ। अब लेख्छ त उसलाई के गर्नु, उसले नलेख भन्न पाइएन है। बोल्नको लागि लेख्नको लागि नै हामीले लोकतन्त्र ल्यायौँ है। नेपाली जनताले, हाम्रो अग्रजहरूले कति शहीद पनि हुनु पर्यो होला त्यो स्वतन्त्रता ल्याउनको लागि। त्यसले गर्दा कसले कहाँ के भन्छ भन्ने कुरो बारेमा चाहिँ नि अब त्यो चाहिँ हामीले यहाँको मान्छेले भनेको जस्तो किसिमले दोषारोपण गरेर अगाडि नजानको लागि म अनुरोध गर्न चाहन्छु। र मैले त्यो कुरा राखेँ, राखौँ हजुर, प्रस्तुत गरे हो। अब त्यसमा छलफल नगर्ने भनेर कराइराख्नु भएको छ, बसिरहनु मैले मुनासो।